एसिया स्तरीय टी20 विश्वकप छनौटको तयारीमा रहेको नेपाल टिमले पहिलो अभ्यास खेलमा ओमानको टिमलाई 6 विकेटको सम्मानजनक जित हासिल गर्न सफल भयो। सोमबार बेलुकी नेपाल टिमले दोस्रो अभ्यास खेलमा कतारसँग प्रतिस्पर्धा गर्दैछ। कतार विरुद्ध हुने खेलको लाइभ समय स्थानको बारेमा समेत आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। साथै हेड टु हेडमा कुन टिम बलियो रहेको छ त्यो सम्बन्धी पनि आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र तल कमेन्ट बक्समा अवश्य पनि आफ्नो प्रतिक्रिया दिनुहोला। एसिया स्तरीय टी20 विश्वकप छनौटका लागि ओमानमा रहेको नेपाल टिमले अभ्यास खेलमा आयोजक ओमानको टिमलाई 6 विकेटले पराजित गर्न सफल भएको छ। ओमानले दिएको 111 रनको विजय लक्ष्य नेपाल टिमले 17 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्दै शानदार किसिमको 6 विकेटको जित हासिल गर्न सफल भएको छ। नेपालको तर्फबाट आसिफ शेखले अर्धशतक प्रहार गर्दा दिपेन्द्र सिंह ऐरीले 3 विकेट चटकाउन सफल भएका थिए। दोस्रो पटक टी20 विश्वकपमा छनौट हुने लक्ष्यका साथ नेपाल टिम ओमानमा रहेको छ। नेपालले अभ्यास खेल अन्तर्गत आफ्नो दोस्रो अभ्यास खेल भोलि बेलुका 4:15 कतारसँग प्रतिस्पर्धा गर्दैछ। लाइभ हेर्नको लागि क्यानको अफिसियल युट्युब च्यानलबाट हजुरले लाइभ हेर्न सक्नुहुनेछ। भोलिको खेलको लागि टिम नेपाललाई निकै नै शुभकामना रहेको छ। कतार र नेपालको हेड टु हेडको बारेमा चर्चा गर्दाखेरि नेपाल टिम कतारमाथि सधैँ नै हाबी रहँदै आएको छ। पछिल्ला 3 खेललाई मध्यनजर गर्ने हो भनेदेखि नेपाल टिमले 100% जित हासिल गर्दै कतारको टिमलाई डोमिनेट गर्दै आएको छ। तर खेल रहेको छ, केही पनि भन्न सकिँदैन र जुन किसिमको नेपाल टिम अहिले फर्ममा रहेको छ त्यसलाई मध्यनजर गर्दा नेपाल टिम सहजै जित हासिल गर्न सक्छ। तर जुन किसिमको नेपाल टिमको ओपनिङ ब्याटिङमा समस्या देखिरहेको छ त्यसले अवश्य पनि नेपाल टिमले सोच्नुपर्ने निकै नै देखिरहेको छ। वेस्ट इन्डिज विरुद्धको सिरिज होस् या नेपाल टिमले हिजो खेलेको ओमान विरुद्धको खेल, सबैमा ओपनिङमा नेपाल टिमको सोचे अनुरूपको प्रदर्शन भने झल्को देख्न सकिएको छैन। कुशल भुर्तेलले आफ्नो ब्याटिङ लाइनअपलाई निकै नै सुधार गर्नुपर्ने हामीले देखिरहेका छौँ। पछिल्लो 4 खेललाई हेर्ने हो भनेदेखि उनले एभरेजमा 15 रनको गतिले रन बनाइराखेका छन्। ओपनर ब्याट्सम्यानका लागि निकै नै न्यून जस्तो देखिरहेको छ। टी20 फर्मेट, त्यसमा पनि छिटो खेल्नुपर्ने, लगातार विकेटहरू गएमा नेपाल टिम फस्दै गइराखेको नेपाल टिमलाई निकै नै पटक देखिएको छ। भोलि कतार विरुद्ध भने त्यस्तो किसिमको गल्तीहरू नदोहोरिने नेपाल टिमबाट आशा गर्न सकिन्छ। अब केही चर्चा गरौँ टी20 एसिया स्तरीय विश्वकप छनौट अन्तर्गतका खेलहरूको बारेमा। विश्वकप अन्तर्गत नेपाल टिमले पहिलो खेल कुवेतसँग 8 अक्टोबरमा खेल्दैछ। 10 अक्टोबरमा नेपाल टिम जापानसँग प्रतिस्पर्धा गर्न लागेको छ। समूह चरणमा एक टिमलाई पनि पराजित गर्न सके नेपाल टिम सुपर 6 अर्थात् दोस्रो चरणमा प्रवेश गर्नेछ। सुपर 6मा प्रवेश गर्ने टिमले अन्य ग्रुपका टिमहरूसँग 4वटा खेलहरू खेल्नेछ। प्रत्येक ग्रुपबाट दुई दुई टिमहरू अघिल्लो चरण अर्थात् सुपर 6मा प्रवेश गर्नेछन्। सुपर 6मा प्रवेश गर्ने टिमले ए टिमले बी र सीसँग प्रतिस्पर्धा गर्नेछ। बी को टिमले ए सीसँग प्रतिस्पर्धा गर्दा सी को टिमले ए र बीसँग प्रतिस्पर्धा गर्नेछ। सुपर 6बाट शीर्ष 3 भित्र अटाउने टिम आगामी वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा छनौट हुने सुवर्ण अवसर रहनेछ। नेपाली टिमका लागि एसिया स्तरीय विश्वकप छनौट निकै नै महत्त्वपूर्ण रहेको छ। नेपालको टिममा रहेको जापान र कुवैतको टिमले राम्रो प्रदर्शन गरिराख्दा टिम नेपाललाई पनि निकै नै चुनौती समेत थपिएको छ। साथै दोस्रो चरण प्रवेश गर्नको लागि यी टिमहरूलाई अवश्य पनि पराजित गर्नुपर्नेछ। नेपाली टिमले कुशल रणनीति सुझबुझको साथ अघि बढ्छ भनेदेखि अवश्य पनि सुपर 6मा ओमान, पपुवा न्युगिनी, युई र कतार जस्ता टिमहरूलाई पराजित गर्न सक्छ। त्यसका लागि नेपाली सबै खेलाडीले 100% एफर्ट, ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा चुस्ती दुस्ती देखाउनुको साथै खेलाडीहरूले निकै नै डिसिप्लिनमा खेल्न समेत जरुरी रहनेछ। यसका लागि अहिले नेपाली टिमले जुन वेस्ट इन्डिज विरुद्धको सिरिजमा राम्रो प्रदर्शन गर्यो त्यही अनुभव एसिया स्तरीय टी20 विश्वकपमा देखाउँदै नेपाल टिम तेस्रो पटक टी20 विश्वकप छनौटमा छनौट होस्, यही शुभकामना समेत रहेको छ। क्रिकेट र खेलकुद सम्बन्धी यस्तै ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।